र भरतजी, आज जुन प्रकारले तपाईँले आज एउटा यो पत्रकार सम्मेलन डाक्नु भएको छ है, यो विषय चाहिँ के छ अलिकति बताइदिनुहोस् न।
हो त्यहाँ। नमस्कार। आज खास पत्रकार सम्मेलन बोलाएको चाहिँ हिजो 7 जनवरीमा जति बेला हाम्रो फाउन्डेसन डे थियो र त्यति बेला हामीले एउटा घोषणै भनौँ गरेको थियौँ कि सरकार मतलब सरकारसँग हाम्रो खास मेन अब्जेक्ट चाहिँ सरकारसँग असहमति जनाउनु, सरकारसँग असहमति जनाउन कुनै राजद्रोह होइन भनेर सुप्रिम कोर्टले पहिल्यै भनिसकेको छ। त्यसै मुताबिक त्यसैको कारणमा चाहिँ आज हामीले दार्जीलिङ सिक्किम एकीकरण हुनुपर्छ भनेर सङ्गठन खोलेर यस आन्दोलनमा लागि परेको पुरा 22 वर्ष भएर 23 वर्षमा लाग्यो र पनि कुनै प्रकारको न्याय नपाउँदा म यहाँ केन्द्र सरकार र हाम्रो बङ्गाल सरकारलाई त्यति दोष दिँदिनँ, तर सिक्किम सरकारको किन हाम्रो मेन मुद्दा चाहिँ सिक्किम दार्जिलिङ एकीकरण थियो र सिक्किम सरकारले कुनै प्रकारको यस विषयमा चासो नदिएर उल्टा उल्टा बयान दिँदाखेरि चाहिँ हाम्रो साह्रै उयो भएको थियो। र त्यही माथि दार्जिलिङको अब हाम्रै सङ्घ संस्थाहरू हाम्रैहरूले पनि कतिवटा कुरामा अब सहमति नहुँदाखेरि भनौँ र जो हुनुपर्ने कुरामा नलागेर अन्य अन्य विषयमा लागेको हुनाका कारणले यो सबैको ध्यान आकर्षण गर्नु भनौँ एक प्रकारले, र त्यसै कारणले हामीले यो घोषणा गरेको थियौँ कि यदि एक महिनासम्म 7 जनवरीदेखि लिएर 7 फेब्रुअरीसम्म भारत सरकार र सिक्किमको सरकारले हामीलाई कुनै डिसिजन दिएन भने चाहिँ हामी ब्रिटिस हाई कमिसनरकोमा जान्छौँ भनेर त्यसमा घोषणा गरेको थियौँ। र त्यसमा अब धेरै भनाभैरी भयो, त्यो तपाईँहरूलाई थाहै छ।
र यो जुन चाहिँ तपाईँहरूले घोषणा गरेको अनुसारमा हामीले यो पनि चाल पायो कि तपाईँहरूको प्रतिनिधि अहिले घरि दिल्लीमा छन् भन्ने कुरो छ है। दिल्लीमा गएर उहाँहरूले कस कसलाई भेटेर के के कुरो भइरहेछ त यो विषयमा?
हेर्नुहोस्, अरूलाई त अब खासमै त हाम्रो त दिल्लीमा गएर अरूलाई त होइन, हामीले त अब ब्रिटिस हाई कमिसनरमा मेमोरेन्डम चढाउनु थियो। त्यही मेमोरेन्डम कपी भारत सरकारलाई पनि, भारत सरकारको प्राइम मिनिस्टर, भारत सरकार होम मिनिस्टर र विपक्षको राहुल गान्धीलाई हामीले चारजनालाई मेमोरेन्डम दिएको छौँ। एउटै चिठी हो तर उनीहरूलाई कपी टु गरेको र ब्रिटिस हाई कमिसनरमा। तर ब्रिटिस हाई कमिसनरमा क्लियर कुरा त पहिल्यै क्लियर भइगएको थियो, किनकि हाम्रो सिक्किमका मुख्यमन्त्रीज्यूले त्यसमा हामीले जो प्रेस मिट गऱ्यौँ त्यसको बादमा उहाँले एकदमै अब जो नभन्नुपर्ने गर्नुपर्ने कुरा भएन र एकदमै उहाँले त पब्लिक मिटिङमा झोकिएर अशब्दै भनौँ अब खासैमा नभएर खासमा त बोलाएर छिनापानो गरेको भए त यो त उहिले खतम हुने कुरा नबोलाएर हुँदाखेरि क्लियर भइगयो कि हुँदैन। तर त्यो हुँदाखेरि चाहिँ हामीले के भन्यौँ, अब यो नहुने रहेछ भनेर हामीले 28 तारिकमा अब ब्रिटिस हाई कमिसनरमा अब जानै पर्ने रहेछ भन्दाखेरि हामीले कन्ट्याक्ट गर्दाखेरि उहाँबाट खबर आयो पहिला एपोइन्टमेन्ट लिनुपर्छ भन्दा हामीले 28 तारिक जनवरीमा कन्ट्याक्ट गर्दाखेरि ब्रिटिस हाई कमिसनरबाट ठिकै छ तिमीहरू कहिले आउँछ भन्दा हाम्रो चाहिँ के भयो भने फोनमा बात हुँदाखेरि हामी 7 तारिकको बादमा भनेको थियो, तर उहाँले चाहिँ फेरि 7 तारिक नै टाइम दिइहाल्यो, ठिक छ त्यसो भने 7 तारिक नै तिमीहरू हामीलाई भेट्नु सक्छ भनेर उहाँ फोनमा उयो भयो र हामी अब 7 तारिक जानै पर्यो उयो गरेर। र त्यसो हुँदाखेरि पनि हेर्नुहोस्, भारत सरकारले त एउटा काम त गरिदियो हामीलाई, बहुत ठुलो सिक्किमले अब त बुझ्यो होला कि 30 तारिक भारत सरकारले एउटा नोटिफिकेसन जारी गरेको छ, अब चाहिँ कुनै पनि स्टेटले स्पेसल भनेर चाहिँ कोही कुरा उठाउनु पाउँदैन। 371 सिक्किममा लागू छ तर स्पेसल प्रोभिजन छ, हामीलाई कसैले चलाउनु सक्दैन त्यो भनेर चाहिँ अब कुरा उठाउनु पाउँदैन भनेर त 30 तारिक भारत सरकारले चिठी दिएको छ हेर्नुहोस्। र अब त सिक्किमले थाहा भयो र त्यही 30 तारिक हामीलाई यस्तो चिठी दियो भनेर हामी त्यसलाई डिनाइ गर्नु सक्यो, भारत सरकारले हामीलाई त गरिदिइहाल्यो भनेर हामी नजानु पनि सक्ने थियौँ, तर हामीले एपोइन्टमेन्ट लिइसकेको थियौँ। त्यसकारण 28 तारिक हामीले एपोइन्टमेन्ट 7 तारिकको एपोइन्टमेन्ट पाएको हुनाकाले यहाँबाट केटाहरू 4 तारिक नै अब जानु गयो। र आज उहाँ दिल्ली प्रेस क्लब अफ इन्डियामा उहाँ पनि यसरी नै मतलब प्रेस क्लब अफ इन्डियाले यो उहाँ हामीले यो बताउनु पर्ने छ कि तिमीहरूले चाहिँ कुन कारणले चाहिँ यो प्रकारको चिठी दियो र के मतलब छ यो भनेर उहाँ खुलासा गर्नुपर्नेछ। र उहाँ सुबोध पाखरिनले अहिले 12 बजीदेखि 2 बजीभित्रमा प्रेस क्लब अफ इन्डियामा यस विषयमा जानकारी दिँदैछ र मैले चाहिँ आज यहाँ दार्जिलिङको जनतालाई यो बुझाउने कोसिस गर्दैछु।
भरतजी, अहिले जस्तो तपाईँले कुरो गर्नुभयो कि तपाईँहरूको प्रतिनिधि जो गएको छ कोअर्डिनेटर सुबोध पाखरिनले 12 बजीदेखि लिएर 2 बजीभित्रमा दिल्लीमा प्रेस कन्फरेन्स गर्ने कुरो गरे है, र तपाईँलाई कुनै पनि फोन मार्फत यो कुरो गरिएको छ कि कस कसलाई भेट्यो, कस कसलाई तपाईँहरूले दिएको मेमोरेन्डम चाहिँ कस कसलाई दिएको छ भन्ने कुरो अलिक जानकारीमा आएको छ?
होइन, त्यो त हेर्नुहोस् अब को कोलाई भेट्यो, को को त अहिले त उहाँहरूले भन्दैछ थुप्रोलाई हामीले भेट्यौँ भनेर, तर उयो त क्लियर उयो छैन। तर खास खासमा दिनुपर्नेलाई त हामीले मेमोरेन्डम दियौँ। खास भेट्ने हाम्रो मेन मकसद चाहिँ त ब्रिटिस हाई कमिसनरै हो र उहाँ गएर दिएको छ, त्यसको कपी यो छ। अब त्यसको
तपाईँहरूले जुन चाहिँ ब्रिटिस हाई कमिसनलाई भेटेर ज्ञापन पत्र दिनुभयो नि, त ब्रिटिस हाई कमिसनबाट चाहिँ के कस्तो प्रकारको रेस्पोन्ड आयो भन्ने?
होइन, त्यो त अब भेट गरेर बातचित त भएन, तर उहाँले यो चाहिँ हामीलाई भनेको छ तिमीहरू यहाँ आइबस्नु पर्दैन, कलकत्तामै ब्रिटिस हाई कमिसनर छ, उहाँ तिमीहरू कन्ट्याक्ट गर्नु सक्छ भनेर चाहिँ उहाँहरूले भनेको छ।
जस्तै अब तपाईँहरूले एक महिनाको विकल्प दिएर तपाईँहरूले सिक्किम सरकार र भारत सरकारलाई तपाईँहरूले विकल्प दिनुभएको थियो, तर यो विकल्प न सिक्किमको सरकारले न यता भारत सरकारले दुईटाले पत्यार दिएन। त्यसपछि तपाईँहरू ब्रिटिस हाई कमिसनमा जानुभयो र कतिको यहाँनिर आशा राख्न सकिन्छ, भरोसा राख्न सकिन्छ कि तपाईँहरूको जुन माग छ यो मागमाथि चाहिँ कतिको ब्रिटिस हाई कमिसनले यो माथि चाहिँ गम्भीरता लिन्छ भने?
अनि त अब माग भन्दाखेरि मैले अघि भनिहालेँ नि, यो त सरकारसँग असहमति जनाएको, जस्तो अब सिक्किम सरकारलाई पनि भयो, सिक्किम सरकारले गर्नुपर्ने त काम त गरिरहेको छैन, उल्टा अब उहाँहरूले अनप सनपको बयान दिइरहेको छ। भारत सरकारले त भनिहाल्यो नि 28 तारिक नै, 30 तारिक 30 जनवरीमै एउटा मतलब उयो दिएर कमसेकम सिक्किमलाई त उयो गर्यो होइन, त्यो पनि एउटा सिक्किम सरकारको लागि थ्रेट नै हो नि। त त्यो सिक्किम सरकारले बुझ्नु पर्यो। अब ब्रिटिस हाई कमिसनरको कुरा आयो, यो त मामुली कुरो होइन नि, यो त सानो कुरा होइन, गएर भोलि नै भन्ने कुरा त आउँदैन, यसको प्रोसेस हुन्छ
अनि यसले न्याय कतिको मिल्ने आशा राख्न सकिन्छ भने?
होइन। यो त अब हेर्नुहोस् हामीले होइन नि, हामी चाहिँ एउटा मेमोरेन्डमको, यो त दार्जिलिङको जनतामाथि पो गर्छ त। जनताले अब यस भारतमा बस्छु या उता जान्छु त्यो त पछिको कुरो हो, यो त एउटा असहमति जनाएको मात्रै भनौँ न। यो त अब यसको लागि हामीले त ब्रिटिस कमिसन हाई कमिसनमा पत्राचार गर्नु पर्यो, जानु पर्यो, धाउनु पर्यो, यहाँको मान्छेलाई एकत्रित गर्नु पर्यो, त्यसको बादमा पछि रेफरेन्डम होला, त्यसको बादमा हुन्छ नि।
तर
यो त मामुली कुरा होइन एउटा
तपाईँहरूले एक महिनाको विकल्प दिनुभएको थियो नि, तर सिक्किममा चौतर्फी नै यसको विरोध पनि भयो है। तर त्यहाँनिर यसकै यो दार्जिलिङ सिक्किम विलयलाई लिएर सिक्किमका मुख्यमन्त्री स्वयंले पनि एउटा स्टेटमेन्ट दिए, तर अहिले पनि यो झिल्का सिक्किममा अहिले चौतर्फी नै चर्चामा चलिरहेको छ र यहाँनिर कहीँ कतै पनि यो भूभाग हाम्रो होइन भन्ने चाहिँ फेरि त्यहाँ दाबी गरेको चाहिँ अहिलेसम्म देखिएको छैन। कहीँ कतै यो आज 10 तारिकको दिन चाहिँ दिल्लीमा चाहिँ सिक्किम अनि दार्जिलिङको हाई लेभल एउटा मिटिङ चल्ने भन्ने यहाँनिर अहिले चर्चामा आइरहेछ। कहीँ कतै यो विषयमाथि पनि चर्चा हुने हो कि भन्ने।
होइन। यो विषयमा त होइन, 10 तारिकमा चाहिँ उहाँ त सफा लेखेको छ, यो चाहिँ 11 जात गोष्ठीको लागि भन्दैछ, 11 जात गोष्ठीको लागि। र सिक्किममा विरोध हुँदैछ हेर्नुहोस्, तर विरोधको मकसद हुनु पर्यो नि।
तर आजको जुन मिटिङ दिल्लीमा हुने दार्जिलिङ अनि सिक्किमको दुई पक्ष लिएर जुन मिटिङ हुने खुलासा गरिएको थिएन नि, त्यहाँनिर त स्पष्ट खुलासा गरिएको छैन नि आजको मिटिङ वास्तविक के को मिटिङ हो भनेर चाहिँ।
अनि त्यो त पेपरमा सफा लेखेको छ नि, 11 जात गोष्ठीको लागि मिटिङ हुन्छ भन्दैछ नि। त्यो 11 जात गोष्ठी हेर्नुहोस्, 11 जात, त्यो त हामीले अस्ति नै क्लियर गरिदिएको छौँ। पहिला देश हुन्छ, त्यसको बादमा 11 जात गोष्ठी। भारत सरकारले चाह्यो भने 11 जात गोष्ठी खोज्नु चाहिँ नेपाल जा पनि भन्नु सक्छ। जस्तो पहिला नेपाली भाषा माग्दा दार्जिलिङकोहरूले भनेको गोर्खा नेपाली भाषा माग्ने नेपाल जा भनेर, त्यो पनि हुन्छ। 11 जात गोष्ठी हेर्नुहोस् सिक्किममा लागू हुँदैन, सिक्किम दार्जिलिङमा, बुझ्नुभयो नि। यसो सरसरी हेर्दाखेरि किन सिक्किम एउटा राष्ट्र थियो, जात गोष्ठीको हिसाब हो भने सिक्किममा तिनैवटा जाति मात्रै छ कि सिक्किममा पहिला लोमेन्चोङको हिसाबमा हो भने 1641को लोमेन्चोङको सही गरेको उयो भने नै भोटे लेप्चा नेपाली लिम्बू हो खासमा त नेपाली भने लोमेन्चोङ। त 1907को हो भने दार्जिलिङको भने नेबुला भुटिया लाप्चे नेपाली। र यहाँ जाँदा दार्जिलिङ र सिक्किममा तिनटै जात हुन्छ, किन यहाँको रैथाने हो यिनीहरू चाहिँ नेपाली भोटिया लेप्चा। अब भोटियाको पनि आफ्नो देश छैन हेर्नुहोस्, टिबेट छोडेर यहाँनिर लेप्चाको पनि यहीँ हो र नेपाली यहाँनिर हामीभित्र आएको, हामी सिक्किमे मूलको, हाम्रो यो गल्ती हुँदैछ, हामी सिक्किमे मूलको नेपाली होइन। एक दफा चामलिङज्यूले भनेको थियो हामी नेपाली मूलको सिक्किमे, त्यो गल्ती हो। मूल हुन्छ कि हामी चाहिँ सिक्किमे मूलको नेपाली, यो भूभाग सिक्किमको र हामी सिक्किमसँग मिल्नु चाहन्छौँ भनेर हाम्रो भनाइ यो छ।
तपाईँहरूले जुन डिमान्ड सुरुदेखि नै राखिराख्नु भएको छ, दार्जिलिङ सिक्किम एकीकरणको कुरा, विलयको कुरा राखिराख्नु भएको छ, यो सिक्किमको भूभाग हो दार्जिलिङ, सिक्किममै मर्जर हुनुपर्छ भन्ने। सिक्किमको 371F को क्लज एजमा जुन मेन्सन गरेको छ, प्रोभिजन छ, उहाँहरूले यसलाई दाबी गर्नु सक्थ्यो, तर अहिलेसम्म दाबी गर्नु नसक्नुको मेन कारणहरू के लाग्छ तपाईँहरू?
हो, यो चाहिँ ठुलो सिक्किमको गल्ती छ नि। उहाँहरूले 371को ठुल्ठुलो बखान गर्छ, के नै प्रोटेक्सन गरेको जस्तो, तर आफ्नै त्यो 371F को एच क्लज नम्बर F त्यसै त राखेन नि सरकारले, कि भारत सरकारलाई पनि थाहा थियो कि दार्जिलिङ उसको भूभाग हो, उसलाई पछि क्लेम गरोस् भनेरै त त्यो क्लज राखिएको। तर उनले त्यो क्लजको मुताबिक दार्जिलिङलाई क्लेम नगरेर हामी मान्दै मान्दैनौँ, हुँदै हुँदैन भन्छ। त्यो चाहिँ असम्भव कुरो नि, नपत्याउने नहुने। को यस्तो मान्छे होला कि आफ्नो भूभाग छोड्छ? एउटा बारीको ड्याङको लागि मान्छे मारामार हुन्छ भने त त्यो सिक्किमको भूभागभन्दा ठुलो भूभाग छ यहाँनिर, ऊ मान्दिनँ भने यो त बसेर गर्नु। तर कहिले उहाँहरूले बसेर गरौँ, चामलिङकोमा पनि पहिला चामलिङज्यूले पनि त्यसै भन्थ्यो, यहाँ पनि। हेर्नुहोस्, एउटा कुरा आज म क्लियर गरिदिँदैछु कि भारत सरकारले चामलिङज्यूलाई जतिखेर चिफ मिनिस्टर बनाए नि, यो दार्जिलिङ सिक्किम एकीकरणको लागि बनाएको थियो। चामलिङज्यूको त्यति बेला भण्डारीज्यूको सत्ता थियो र भण्डारीज्यूको एमएलएहरूलाई सुतेकै टाइममै हो, बिस्तरैबाट स्लिपिङ सुटमै राति उठाएर लगेर दिल्लीमा गएर त्यति बेलाको मणिकुमार सुब्बा याद छ, अहिले त उहाँ हुनुहुँदैन, उहाँ बित्नुभयो, त उसको नेतृत्वमा दिल्लीमा लगेर सिक्किम डेमोक्रेटिक फ्रन्ट गठन गरेर यहाँ के सिक्किम आएर भण्डारीको सरकार खतम गरेको कि उहाँले चाहिँ दार्जिलिङ सिक्किम एकीकरण गरोस् भनेर त्यति बेलाको काङ्ग्रेस सरकार काङ्ग्रेस सरकार थियो त्यति बेला, उहाँले त्यो गरेको। तर चामलिङज्यूले के गर्यो भने यहाँ सिक्किममा आएर पछि पोस्टरिङ गरायो, पुरा पोस्टरिङ गराएर जनतालाई जुलुस निकाल्नु लाएर विरोध गरेर कि हामी दार्जिलिङसँग चाहिँ मिल्दैन, हामी अलग्गै बस्छौँ भनेर त्यसो जनताको मनमा अलग्गै कुरा हालिदियो हेर्नुहोस्। र त्यसरी भयो। अब गोलेज्यूले पनि त्यही कुरा अप्नायो। गोलेज्यूलाई पनि दार्जिलिङ सिक्किम एकीकरण बनाउनुकै लागि, किनकि दुईजना चिफ मिनिस्टर भण्डारीज्यू र चामलिङज्यू जेनरल कास्टबाट थियो, गोलेज्यू ट्राइबल कास्टको लागि कास्टको थियो र उनले ट्राइबलको लागि उयो गर्छ कि भनेर उसलाई पनि चिफ मिनिस्टरको ग्यारेन्टीको साथमा म भन्छु, किन गोलेज्यू चिफ मिनिस्टरको लागि लायक थिँदै थिएन। ऊ 2 वर्षमा जेल बसेर उहाँ केस लड्नु पाउँदैन थियो, 6 वर्षको लागि उहाँ सस्पेन्ड थियो। तर दिल्लीमा यो त बीजेपी सरकारको एउटा दया माया भनौँ, त्यति बेला हामी पनि दिल्ली गएको थियौँ। दिल्लीमा जाँदाखेरि हुनै सक्दैन, हामी चिफ कमिसनरकोमा के चिफ इलेक्सन कमिसनरकोमा पनि जाँदाखेरि चिफ इलेक्सन कमिसनरले डाइरेक्ट हामीलाई भनेको कि गोलेज्यू कुनै हालतले पनि लड्नु सक्दैन, किनकि उहाँलाई त्यो उयो छैन, हुँदैन, उसको उयो छैन भनेर भनेको। र त्यति बेला हामीले पनि चिफ कमिसनरसँग रिक्वेस्ट गरिदिएको, मेरोमा प्रमाण छ गोलेज्यूको। र उहाँलाई अब भनौँ अहिले खासमा त्यस्तो नभन्नुपर्ने कुरो पनि उहाँलाई चिफ कमिसनर त्यस्तो स्थितिमा हुँदा हुँदै पनि गोलेज्यूलाई भोटमा लड्ने अनुमति पायो। यो चाहिँ बीजेपीको then भनौँ, बीजेपीको सरकारले, अब भारत सरकारमा यस्तै हुन्छ। अन्त उहाँ सस्पेन्ड भएकोमा 2 वर्ष जेल काटेको कुनै पनि नेताले भोट लड्नु पायो, तर पायो। तर उहाँले पनि जब चिफ मिनिस्टर भयो र उहाँले के भनेको छ भने 31 जुलाई 2019मा त्यो विलय कुनै हालतले पनि हुँदैन भनेको छ। त्यसकोमा 31 जुलाई 2019मा पहिला भनेको छ विलय कुनै पनि हालतमा हुँदैन र त्यो चाहिँ भनेको छ 7 जुलाईमा। 31 जुलाईमा चाहिँ गोलेज्यूले यो भनेको छ कि विलय कुनै सामान्य प्रक्रिया होइन, यसमा सिक्किमको 32को 32 सिट आउनुपर्छ, अरू बङ्गाल सरकार पनि राजी हुनुपर्छ, केन्द्र सरकार पनि राजी हुनुपर्छ, राष्ट्रपति रहनुहुन्छ, एमपीहरू सबै राजी हुनुपर्छ भनेर उसले उहाँ बाकायदा स्टेटमेन्ट दिएको छ। हेर्नुहोस् अहिले 32को 32 एमएलए सिक्किम क्रान्तिकारीको छ, एउटा एमपी बीजेपीको उहाँले पठाएको छ। त्यो सबै गरोस् भनेर पठायो, आज भयो र पनि अहिले उहाँले त्यो गर्नु सकिरहेको छैन। किन? यसमा के कमी छ उहाँलाई? अहिले त सबै छ उसको पक्षमा, सब गर्नु सक्छ उहाँले। अन्त फेरि यो गर्दिनँ पनि भन्दैन, यो हुँदैन हामी सक्दैनौँ पनि भन्नु सक्दैन। त्यसमा किनकि सिक्किम विधानसभामा फेरि उहाँकै एउटा एमएलए लेप्चाले भन्दैछ विधानसभामा पारित गर्नुपर्छ भनेर, उहाँले विधानसभामा पारित गर्नु सक्दैन। यो किन त? यसको मतलब सिक्किमको गल्ती छ।
के लाग्छ यो सिक्किमले अब दिनाइ पनि गर्न सकिरहेको छैन र सिक्किमले एकतर्फबाट चाहिँ विरोध पनि जनाइरहेको, कहीँ कतै कहीँ कतैबाट चाहिँ यो हाम्रो होइन भन्ने बयान पनि आएको छैन, यो यसले आधिकारिक यसलाई बयान पनि देख्न आएको छैन र कहीँ कतै चाहिँ सिक्किमले हाम्रै हो भन्ने पनि ठानिरहेको जस्तो पनि एउटा देख्न सकिन्छ। र सिक्किमले यो दार्जिलिङ भूभाग चाहिँ किन मर्जर नहुनुमा या भारत सरकारले पनि यो इच्छा शक्ति नराख्नु र तपाईँहरू अहिले गएर चाहिँ ब्रिटिस हाई कमिसनमा दैलो ढकढकाउनु पुग्नु के कमी कमजोरीहरू यसको के लाग्छ?
होइन, यो कमी कमजोरी केही होइन। भारत सरकारको हेर्नुहोस्, भारत सरकार मेरो देख्दाखेरि भारत सरकारमा त हाम्रो गोर्खा राष्ट्रिय काङ्ग्रेसको भनौँ र मा केही कमी छैन। बङ्गाल सरकारको पनि केही गल्ती, बङ्गाल सरकारले आज व्हाइट पेपर दिएको 40 वर्ष भइसक्यो, यो भूभाग हाम्रो होइन सिक्किम र भुटानको भनेर, त्यसको पछि कोही लागि परेको छैन। भारत सरकारले आज जुन कानुनको तहत बङ्गालमा राखिएको थियो त्यो रिपिल गरेको, हामी यसै कारणले अहिले जोड गर्दैछौँ नि। आज 7 वर्षमा लागिसक्नु आँट्यो भने त आज 5 वर्ष कति भयो, तर खास पाएको चाहिँ 7 वर्ष भइसक्यो, भुइँसो लागिसक्यो। तर हामीले पहिला पनि यसरी देश गुमायौँ, मतलब हाम्रो उयो गरेर गुमायौँ। अहिले पनि हामी सुत्यौँ भने चाहिँ हामी फेरि फेरि त दार्जिलिङमा उयो नगरे पनि हुन्छ। त्यही कारण चाहिँ हामी ब्रिटिस हाई कमिसनरमा गएको। र सिक्किम किन मान्दैन भन्ने कुरामा चाहिँ उनीहरूको सानो तुच्छ विचार हो। हेर्नुहोस्, त्यो चाहिँ एकदमै नहुने, नसोच्नै नसक्ने कुरा चाहिँ के हो भने दार्जिलिङै आयो भने हामी कहीँको हुँदैनौँ, यिनीहरूले नै सबै अगर्छ भने त्यो चाहिँ उनीहरूको तुच्छ विचार हो। दार्जिलिङ आयो भने त हेर्नुहोस् सिक्किममा त कोही जाँदैन नि, तर उहाँलाई उहाँको जनतालाई नेताले त्यही सिकाएको छ र त्यहाँको जनतालाई त्यो उकाएको। अहिले जति पनि विरोध गर्दैछ यो नेताले उक्साएको हो नि, जनता केही पनि। हामी पनि त सिक्किम दार्जिलिङको कन्ट्याक्टमै छौँ नि, हामी पनि त पुरा सिक्किम घुमेको धेरै जनता यस्तो छ। त्यही कारण त हामी त्यही चाहे त यो त हामी पनि त अस्ति गोलेज्यूले भने यिनीहरू कोही आन्दोलनै गर्दैन, गर्नु सक्दैन। पहिला पनि आन्दोलन उहाँले बुझेकै छैन रहेछ कि आन्दोलन भनेको क्या हो। आन्दोलन त्यो जिन्दाबाद र मुर्दाबाद र घेराउ अर्काको घर जाऊ त्यो मात्रै आन्दोलन होइन, हामीले गरेको बौद्धिक आन्दोलन हो नि, बुद्धिको लडाइँ हो र हामीले बुद्धिको हिसाबमा लड्दैछौँ। र हेर्नुहोस्, पहिला सिक्किमको जस्तो सिक्किम सब्जेक्टको लागि 1850मा जो चाहिँ सिक्किममा बसोबासो थियो उहाँले नै सिक्किम सब्जेक्ट पाउने एउटा प्रावधान थियो। अहिले त्यो रिपिल भयो, खतम भयो। अहिले 26 अप्रिल 1975मा पहिला 26 अप्रिल 1975 भन्दा पहिला सिक्किममा बसेको थियो, त्यो जम्मै सिक्किमवासी भनेर त भारत सरकारले उयो गरेको छ, त्यो सबैलाई थाहा भएको छ। त अहिले हामी सिक्किमी हो नि त। त्यो पहिला हामीलाई ब्रिटिस सिक्किम हामीले यत्रो भन्दैछौँ, ब्रिटिस सिक्किम भनेर हामी 112 वर्ष बस्यौँ। हाम्रो मेमोरेन्डममा पनि त्यही छ, अहिले 112 वर्ष बसेको छौँ हामी ब्रिटिस सिक्किममा। उनीहरू छोग्याल सिक्किम थियो र हामी पनि सिक्किम हो नि। हामीलाई हेर्नुहोस्, गोर्खाल्यान्ड भनेर फाइदा छैन, हामी सिक्किमी। कुनै पनि जातिको नामबाट देश भएको छैन, हाम्रो उल्टा हुँदैछ। त देशबाट भूभागबाट नामकरण हुँदैछ। जस्तो हामीलाई दार्जिलिङै भन्छ दार्जिलिङको भएर, जस्तो सिक्किमको भूभाग सिक्किमे, जापानको जापानी, नेपालको नेपाली, बिहारको बिहारी, मतलब भूभागबाट हुन्छ नि माटोमा। अन्त यहाँ के हुँदैछ नि, अब दार्जिलिङकोहरू गोर्खाल्यान्डको लागि एकदम गोर्खाल्यान्ड भन्छ, गोर्खाको भू त्यो 10 दिसम्बर 1986मा राजीव गान्धीज्यूले क्लियर गरेको छ कि अब जातिको नाममा कुनै के भन्छ राज्य हुँदैन भनेर। तर हामी गलत उसमा लागिरहेको छौँ।
तपाईँहरूले पछिल्लो समयमा एउटा स्टेटमेन्ट तपाईँहरूले दिनुभएको थियो नि, यो यदि सिक्किम सरकार र भारत सरकारले उस गरेन भने नर्थ सिक्किमको पनि घोषणा गर्ने पनि भन्नुभएको थियो र 2024 भन्दा अगाडि नै यो भूभाग सिक्किममा मर्जर हुने काहीँ सङ्केतहरू पनि त्यस्तो दिनुभएको थियो।
पक्का हो, 2024 भन्दा पहिल्यै के त 2024मा यो त दार्जिलिङको जनता र सिक्किमको जनताले जानेको भए त 1947मै हुने थियो। राजाले हेर्नुहोस्, 1947मा राजाले म पनि के भन्छ इन्स्ट्रुमेन्ट अफ एक्सेसनमा सही गरेर हामीले सब मेन्सन गरेको छौँ यसमा, एक्सनमा सही गरेर म पनि भारतको एउटा भारत सङ्घभित्र म जान्छु भने, तर त्यति बेला नेहरूले हो यही कुराहरू चाहिँ भारत सरकारको गल्ती छ हेर्नुहोस्। तर त्यसो नहुँदा 1947मा नदिँदाखेरि 1948मा त्यसो भने राजाले भनेको छ, त्यसो भने मेरो दार्जिलिङ फर्काइदिए भनेको छ। तर त्यति बेला हाम्रो यहाँ दार्जिलिङको गोर्खालीकोहरू नेपालतर्फ जाने भयो। अब त्यो गल्ती भनौँ, अब त्यो भयो, त्यो एक प्रकारको हिसाबले हेर्दाखेरि त्यति बेला देश गठन हुँदै थियो, भारत पनि गठन हुँदै थियो, नेपालकोले पनि यति एउटा ठिकै पनि थियो जस्तो पनि छ, किन जो गोर्खालीले तर के थियो भने आफ्नो बुद्धिमा थिएन। त्यो चाहिँ बङ्गालको श्यामा प्रसाद मुखर्जी नै को भन्ने त्यसको उसमा कम्युनिस्ट पार्टीको उसमा एउटा उयो हुँदाखेरि त्यो अलिक गल्ती भयो। र त्यति बेला पनि सिक्किमको राजामा गएर दार्जिलिङको मान्छेहरू गएर एक भागमा भारत सरकारले हाल्नु त्यति बेला पनि कर लाग्थ्यो। 1950मा पनि दार्जीलिङ सिक्किम एकीकरण हुन सक्थ्यो, जतिखेर इन्डो सिक्किम ट्रिटी भयो। त्यसको बाद भएन। 1975मा जब सिक्किम भारतमा, यो सबै हामीले हाम्रो मेमोरेन्डममा गरेको छौँ, भारत सिक्किम भारतमा मर्ज भयो, त्यति बेला पनि यो दार्जीलिङ सिक्किम एकीकरण हुन सक्थ्यो। 1986 सालमा आन्दोलन भयो, त्यति बेला सुभाष घिसिङलाई सोधेको छ सिक्किममा मर्ज गऱ्यो भने के गर्ने भन्दा सिक्किममा त्यति बेला फेरि घिसिङ मानेको छैन। तर यस्तो गल्ती दार्जिलिङको पनि छ, सिक्किमको पनि छ। त्यो त 2024मा त होइन उहिले हुन्थ्यो र 2024मा पनि हामीले धेरै आशा गरेको थियौँ, किनभने त्यति बेला रिपिल त भइगएको थियो, जुन कानुनको तहतमा यसलाई बङ्गालमा राखेको थियो, भारत सरकारले रिपिल गरिदिएको थियो र सिक्किमले जानेको भएर यो सिक्किमले भन्दा पनि यो दार्जिलिङको जम्मै पार्टीले बुझिदिएको भए यस हामी दार्जीलिङ सिक्किम एकीकरण गर्छु भनेर यो 24को त्यति बेलाको इलेक्सन नलड्नु पर्ने थियो। इलेक्सन नलडेर अन्त अब हाम्रो मान्छे त सानसानो सहुलियतमा भुलिन्छ त अब भारत सरकारले पनि फेरि के गरोस् त अन्त। अब
एउटा यहाँनिर असमञ्जसको कुरा के देखा पऱ्यो भने पश्चिम बङ्गाल सरकारले व्हाइट पेपर दिइसकेको, व्हाइट पेपर श्वेत पेपर पत्र दिइसकेको है यो भूभागलाई लिएर, अनि सिक्किमको 371F को क्लज एजको एउटा प्रोभिजन अनुसार यो उहाँ क्लेम गर्नु सकिन्थ्यो र यो कुरो भारत सरकारलाई पनि थाहा छ र सिक्किम सरकारलाई पनि र बङ्गाल सरकार यो तिनैतर्फ थाहा छ। यो प्रोभिजन हुँदाहुँदै पनि भारत सरकारले इच्छा शक्ति बनाएको भए यसलाई त्यहाँनिर अन्तर्भुक्त गराउन सक्थ्यो, तर भारत सरकारले इच्छा शक्ति नबनाएकै हो कि कि के हो भने, किनभने सिक्किमलाई एउटा सिक्किम देशलाई एउटा भारतमा एउटा राज्य गरेर एउटा यहाँनिर अन्तर्भुक्त गराउन सक्छ भने यसलाई सिक्किम दार्जिलिङ भूभागलाई सिक्किममा प्रोभिजन हुँदाहुँदै पनि यो इच्छा शक्ति नराख्नु केही कमी कमजोरी त्यस्तो त केही देखा पर्छ कि?
अनि त्यसमा चाहिँ के छ भन्यो भने त्यहीलाई त 370 सिक्किमले भन्छ नि हामीलाई 371ले प्रोटेक्ट गरेको छ। त्यो चाहिँ एउटा संविधान भन्दा संविधानको खिलाफ त भारत सरकार जानु सक्दैन नि। त्यसको लागि चाहिँ सिक्किम
तर संविधानभित्रै 371F को क्लज एचमा त यसलाई प्रोभिजन छ नि त, होइन?
छ त त्यो हो र त त्यो प्रोभिजन छ र त सिक्किमले क्लेम गर्नु पर्यो नि। सिक्किम एउटा राज्य हो नि, राज्यको पनि यो सङ्घीय भारतमा राज्यको पनि कतिवटा आफ्नो अधिकारहरू हुन्छ नि त। त त्यो सिक्किमले आफ्नो भूभाग क्लेम गर्नु पर्यो नि त। हेर्नु अब त्यो क्लेम सिक्किमले गर्नुपर्ने, भारतले त्यो माथि जबरजस्ती त गर्नु सक्दैन। काङ्ग्रेस सरकार भए सायद
पछिल्लो समयमा राजाले त क्लेम गरिसकेको थियो नि त,
यस राजाले क्लेम गरेको फर्काइमागेको त्यही हो, तर त्यो राजाले क्लेम गरेको सबै भएको छ। र आज सिक्किमको दुई चारजना नेपाली नेता
तर त्यति बेला अब त्यो होइन, त्यो प्रोभिजन हुँदाहुँदै सिक्किम को राजाले त्यो क्लेम गर्दा गर्दै पनि त्यो प्रोभिजन हुँदाहुँदै पनि भारत सरकारले इच्छा नराख्नु चाहिँ एउटा के लाग्छ?
अब पहिला खासमा चाहिँ जतिखेर राजाले के भन्छ भारतमा म मर्च हुन्छु भन्यो, त्यति बेला सिक्किम एउटा उयो थियो र सिक्किमलाई त्यति बेला चाहिँ अब नेहरू भन्यो त्यति बेला एउटा बफर स्टेटको उसमा राख्नु चाह्यो नि, मतलब त्यति बेला अब चाइनाको उयो त थिँदै थियो र चाइनाले उयो गर्यो भने त्यो सिक्किमलाई बफर स्टेटको उसमा राख्यो। र 1962मा जब चाइनाले एट्याक गर्यो त्यति बेला मात्रै भारतको दिमाग खोल्यो र त्यति बेला चाहिँ के भयो भने चाइना के भन्छ सिक्किमलाई खाने कोसिस गर्यो। र 1948मा जब राजाले फर्काइमाग्दा चाहिँ त्यही कारणले त्यही बफर स्टेटकै लागि त्यो नफर्काएको हो नि खासमा त। किनभने भारत पनि भारत सरकार पनि स्वार्थमा छ नि, त्यो भारत सरकारको स्वार्थले गर्दाखेरि त हामी दार्जिलिङे जनताहरू यसरी पिस्यौँ र यसमा सिक्किमको पनि ठुलो भूमिका छ नि त। सिक्किमले उयो गर्नु छ। अब सिक्किमले अहिले जब पिस भयो, आज उनीहरू आजाद भएको 50 वर्ष मनाउँदैछ त आफ्नो कुरा भनाइ त छ त, हामी नङ र मासु अरे रगतको साइनो अरे, त त्यो के रगतको साइनो यही यस्तै हुन्छ त? के आफ्नो भूभाग क्लेम गर्नु सक्दैन उनीहरूले? यसमा भारत सरकारको भन्दा ज्यादा भारत सरकार चाहन्छ, म त आज विशेष बीजेपी सरकार कि सिक्किम सरकारले क्लेम गरोस् त्यही चाहन्छ।
र भरतजी, तपाईँहरूले यो बिचमा पनि एउटा कुरो उठाउनु भएको थियो, भन्नुभएको थियो कि जब बीजेपी सरकारले चाहिँ तपाईँहरूलाई एकदम मौन बस्नु, यो कतिवटा स्टेटमेन्ट नदिनु अहिले भनेर तपाईँले यो प्रेस कन्फरेन्समा पनि यो कुरो दोहोऱ्याउनु भएको थियो है। र उहाँहरूले जो गर्नु छ उहाँहरूले नै गर्छ भनेर तपाईँहरू आशावादी पनि बस्नुभएको थियो र हर भोटमा पनि हामीले हेर्दा बीजेपीलाई नै तपाईँहरूले समर्थन गर्दै जानुभएको थियो। तर अहिलेसम्म बीजेपी सरकार आफ्नो फुल मेजोरिटीमा हुँदा पनि तपाईँहरूको निम्ति त अहिलेसम्म केही गरेको जस्तो देखेन।
के गरेको छैन भनौँ भने नि के कसरी भन्नु, 3 के भन्छ यो जो यो एफजेफ एरिया रिपिल गर्यो, के यो सानो कुरो हो? यो सानो कुरो हो? जस्तै हिजो अस्ति 30 तारिकको हेर, यो के सानो कुरो हो? यो पनि भइरहेको छ। अब 1975 सालमादेखि उताको सबै दार्जिलिङ के भन्छ सबै नेपालीहरू सिक्किम सब्जेक्ट पाउँछ भने पहिलाको अलग त के सिक्किमले नगर त यसको पछि हाम्रो जनता पो लागि परेको छ, हाम्रो दार्जिलिङको नेताहरू पो लागेको छैन। हामी त भन्यो नि, हामी त यो पब्लिक म्यान्डेट जम्मा गरेर गर्ने पार्टी होइनौँ भनेर त हामीले त पहिल्यै भनेको छौँ। आज हामी पनि यो जिन्दाबाद र मुर्दाबाद भएर आज दार्जिलिङको जनताले बुझ्ने रहेछ नि त। तर हामीले त भने हामी त एउटा बौद्धिक लडाइँ पो गरिरहेको छौँ त एउटा चाहिँ। अब त्यो यो त दार्जिलिङको बहुसङ्ख्यक जस्तो हाम्रो के अब यो सत्ता बताइयो, हाम्रो के विचार थियो भने जति बेला विमल गुरुङज्यू भूमिगत भयो, पब्लिक म्यान्डेट त उसकोमा थियो नि, हो कि होइन? पब्लिक म्यान्डेट त उसकोमा, विमल गुरुङकोमा थियो, विमलज्यूकोमा थियो। र हामीले त्यहाँ उयो गर्दाखेरि हामीले 2024सम्म हुन्छ भन्ने चाहिँ के थियो भने अब विमलज्यू जब दिल्लीबाट आयो त्यति बेला त बीजेपीकै अन्डरमा थियो नि विमलज्यू त, उसले त भोट जिताएर दुईवटा तिनवटा दुईपल्ट कति बेला भइसकेको थियो, उहाँबाट जितेर आएर अब यहाँ आएपछि त एकीकरण भन्छ होला भनेको त। किनकि विमलज्यूको पनि पहिला हेर्नुहोस् है, विमलज्यूले के भनेको छ भने म बन्दाकी आमा खोज्नु निस्केको, बन्दाकी आमा उकास्नु निकालेको, हराएको आमालाई खोज्नु निकालेको, कुरा त त्यही थियो नि सिक्किम उयसमै भन्ने उहाँको उयो थियो। तर उहाँ जब आयो र हामीले सम्झेको थियौँ बीजेपीले त्यो अराएर पठाउँछ र पब्लिक म्यान्डेट उसकोमा छ, हामीले त्यो भनेको छौँ। त्यहाँ यहाँ आउने साथ 2024मा उसले यो मुद्दा उठाइदिएको भए कि त हराएको आमा खोज्नु गएको नि, उता बन्दाकी आमालाई उकास्नु आएको नि त, यहाँ आएर त्यो मुद्दा समाइदिएको भए त उसको पब्लिक म्यान्डेट थियो। हामीले त्यो भन्दै थियो भइहालेको थियो त। हामीले त्यो मतलबले चाहिँ 2024मा गोर्खा दार्जीलिङ सिक्किम एकीकरण हुन्छ भनेको थियौँ।
तपाईँहरू अब ब्रिटिस हाई कमिसनमा गएर तपाईँहरूले पत्रचार गरिसक्नुभयो र अन्य थुप्रोलाई भेट्यो पनि भन्ने छ है। र अब तपाईँहरूले चाहिँ अल्टिमेटम एक महिनाको पनि दिइसक्नुभयो र यो जो तपाईँहरूको पहल थियो त्यसलाई पहल गरिसक्यो, अबको फर्दर चाहिँ के हुन्छ के स्टेप?
होइन, हेर्नुहोस्, यो त गर्नु त अब भारत सरकारले गर्नुपर्छ नि। यसमा ब्रिटिस हाई कमिसनरमा मात्रै के मात्रै छैन, यो त भारत सरकारलाई चिठी छ। यसमा तिनवटा कन्डिसन छ, यसमा तिनैवटा कन्डिसन छ यसमा कि प्रथम चाहिँ दार्जीलिङ सिक्किम एकीकरण, त्यो चाहिँ अब यो साधारण उयो भयो। दोस्रा यो दार्जिलिङ डिस्ट्रिक्ट प्लस डुवर्सलाई दिएर अलग भारतभित्रै अलग राज्य, किन सिक्किमले लिनु मानेन भने दार्जिलिङ डिस्ट्रिक्ट प्लस डुवर्स, डुवर्स के छ भने डुवर्सको सिन्चुला सन्धि 11/11/1985को सिन्चुला सन्धिको दोस्रा सेड्युलको क्लज नम्बर लास्टमा के लेखेको छ भने फर एभर, त्यो डुवर्स चाहिँ फर एभर सधैँभरिको लागि भुटान सरकारले चाहिँ ब्रिटिसलाई दिएको हो नि त। त्यो डुवर्सको एरिया जो छ त्यो ब्रिटिसले अङ्ग्रेजलाई दिएको भनेर सधैँको लागि दिएको। त त्यो बोकेर त लानु त सकेन त अङ्ग्रेजले इङ्ल्यान्डलाई त्यो डुवर्स त। त्यस कारणले यो बुझिन्छ कि त्यो भुवाको मालिक चाहिँ त्यो जहाँ बस्नेको थियो त्यही मान्छे रहेछ नि, त्यो डुवर्सवासीको हो नि त, त्यो डुवर्सवासी ब्रिटिसलाई दिएको हो नि त। त्यस्तै या दार्जिलिङ पनि हामीलाई लिजमा दिएको, त्यो पनि लिनु मान्दैन भन्यो भने दार्जिलिङ डिस्ट्रिक्ट र डुवर्स मिलाएर हामीलाई भारतभित्रै अलग्गै राज्य बनाइदियो र त्यसलाई चाहिँ दक्षिण सिक्किम भनेको छौँ हामीले, बुझ्नुभयो नि। त्यसको बादमा मात्रै भएन भने मात्रै तिस्रामा चाहिँ त्यो त दोस्रा नै अहिले त भएकै छैन नि त, तिस्रामा मात्रै ब्रिटिस त्यहाँदेखि पनि मानेन भने हामी फेरि अब त्यो उपाय अरू अरू उपाय गर्छौँ। त्यो अहिले पनि त्यसमा छ, हाम्रो पेपरमा यही छ, हेर्नुहोस्, खिचेर लैजानुहोस् तपाईँहरूमा।